mynewsnepal.com र युनाइटेड पोस्ट नेसनल विकली पेपरको लागि गरिएको यो अन्तर्वार्तामा म तपाईँलाई स्वागत गर्न चाहन्छु। सामान्यतया विदेशमा बसेर काम गर्ने नेपालीहरूलाई चाहिँ मैले मेरो अन्तर्वार्तामा राख्ने पहिलो जिज्ञासा के हुन्छ भन्दाखेरि तपाईँको बाल्यकाल जन्मेको भूमिसँगको सामिप्यता सम्झाउने यसो एउटा जमर्को पनि हुन्छ, एउटा बाल्यकालमा फर्काउने एउटा जमर्को पनि हुन्छ। विदेशमा बसेको नेपालीहरूले यसै पनि जन्मभूमिलाई अलिक बढी श्रद्धा, अलिक बढी सुमन, अलिक बढी आत्मीयता राख्ने भएको कारणले गर्दा थोरै समय चाहिँ मैले अन्तर्वार्ताको सुरुवातमा नै उहाँहरूलाई एकचोटि मातृभूमि फर्काउने चाहना राख्छु कि। त्यही भएर मैले हजुरलाई बाल्यकालको बारेमा हजुरले केही बताइदिनु प्लिज मलाई।
यस्तो हुँदो रहेछ सुन्दरजी, बाल्यकालमा म जसरी भन्नुहोस् न, परराष्ट्र सेवामा अहिले 30 वर्षभन्दा बढी अवधिदेखि कार्यरत छु। म परराष्ट्र सेवामा आउनुभन्दा अगाडि म परराष्ट्र सेवामा जान्छु, परराष्ट्र सेवा भनेको यस्तो हो, त्यहाँ गएर म यति योगदान दिन सक्छु भन्ने त्यो कुनै पनि योजना थिएन।
थिएन।
पढ्दै थियौँ अनि लोकसेवामा फारम खुल्यो, जाँच दियो, यतातिर पास होइयो, आइयो है।
हजुर।
त्यसमा त्यो योजनाबद्ध तरिकाले म यता गएर मेरो भनौँ न एक्सपर्टिज कहीँ हुन्छ नि आफ्नो अध्ययनअनुसार, जस्तै मेडिसिन पढ्यो भने म डाक्टर हुन्छु अथवा वकालत पढ्यो भने म वकिल हुन्छु भन्ने त्यो चाहिँ होइन।
आउनुभएको होइन। हजुर। डाक्टर बन्छु। हो हो हो।
अब म जेनरल, अब अरू जेनरल एजुकेसनको मान्छे हो होइन, लोकसेवा दियो, यता पास भयो, आइयो।
हजुर हजुर। आइयो।
त्यस कारण त्यस्तो कुनै खासै उद्देश्य लिएर योजनाबद्ध तरिकाले आएको होइन।
हजुर
तर यता आउँदाखेरि मलाई खुसी लागेको छ। मतलब जुन डिसिजन त्यति बेला गरेँ त्यो राम्रै डिसिजन भयो, मलाई कुनै पश्चाताप छैन।
हजुर हजुर
र अर्को कुरो तपाईँले मेन्सन गर्नुभयो, बाहिर गएर विदेशमा बस्ने नेपालीहरूसँग अन्तर्वार्ता लिँदा नेपालतिर फर्काउने अथवा नेपाल सम्झाउने कोसिस गर्छु भनेर, त्यो एकदमै स्वागतयोग्य कुरो हो।
हजुर हजुर।
बेला बेलामा नेपाल पनि गइरहन्छु, यो आफ्नो कार्यावधि सकेर नेपालमै जाने हो।
हो हो।
हामी पुरै नेपाली हौँ।
हजुर।
कुनै लामो समयसँग नेपाल बसेर जसलाई हामीले अब गैर आवासीय नेपाली भन्छौँ नि, हो तिनीहरूको लागि एउटा नोस्टाल्जिया जस्तो हुन्छ, ओहो त्यो गाउँमा बसेको म यस्तो गर्थेँ उस्तो गरेर सम्झँदा रमाइलो हुन्छ।
हो हो हो। एकदम महत्त्वपूर्ण भयो। हो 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 हो।
त्यो बाल्यकालको नोस्टाल्जिया त हामीमा पनि हुन्छ। अनि आफूले पहिला सानोतिनो आफूले पढेको स्कुल, आफूले भेटेका बाल्यकालका साथीहरू, तिनीहरूको सम्झना मात्रै पनि अहिले रोमाञ्चित भइन्छ।
भइन्छ।
तर हामी नेपालकै हौँ, एकदमै नेपालसँग क्लोज छौँ, नेपालै जाने हो।
हजुर। तपाईँको जन्म पाल्पाको कुन ठाउँमा भएको?
पाल्पा त्यहाँ देउराली गाउँ, त्यति बेला गाउँ पञ्चायत त्यति बेला, अहिले रिब्दीकोट गाउँपालिका पर्छ, त्यहाँ भएको।
हजुर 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 हजुर। ए, तपाईँको ठ्याक्कै यो परराष्ट्र सेवामा प्रवेश चाहिँ कति सालतिर भएको?
2045 सालमा।
45 सालमा। 2045 सालदेखि तपाईँ निरन्तर रूपमा परराष्ट्र सेवामै हुनुहुन्छ, परराष्ट्र सेवामै लागिरहनु भएको छ।
हजुर।
हाल तपाईँ थाइल्यान्डका लागि नेपाली राजदूत पनि हुनुहुन्छ। हाम्रो थाई नेपाली सङ्घका अनुसार चाहिँ थाइल्यान्डमा करिब 80,000 भन्दा बढी नेपाली हुनुहुन्छ भन्ने एउटा आकलन गरिएको छ। अनि उहाँहरूको अवस्था चाहिँ के छ?
यहाँ हेर्नुहोस्, नेपालीहरूको बारेमा कुरा गर्दा यहाँ दुई प्रकारका नेपाली छन्।
हजुर।
एक प्रकारका नेपालीहरू जुन नेपाली नागरिक हुन्, जसले नेपाली पासपोर्ट लिएर बस्छन्, तिनीहरूको सङ्ख्या त्यति धेरै छैन। विद्यार्थीहरू छन्, पढ्दैछन्, कोही यहाँ अब कोही पढाउने अथवा विभिन्न ठाउँमा काम गरेर बस्ने त्यस्ता केही थोरै मान्छेहरू छन्। त्यसको सङ्ख्या हामी एक्ज्याक्ट अब हाम्रो एम्बेसीमा आएर रजिस्टर गराउने भने त्यस्तो चलन छैन, त्यसमा एकदम एक्ज्याक्टली भन्ने छैन।
छैन।
हाम्रो अनुमान चाहिँ झन्डै 1500देखि 2000को बिचमा हाराहारीमा त्यस्ता नेपाली नागरिक छन् यहाँ।
हाराहारीमा। हजुर।
र तपाईँले जुन थाई नेपाली सङ्घको रेफरेन्समा 80,000 जति भन्नुभयो, ती नेपालीहरू तिनी नेपाली मूलका विदेशी हुन्, भनेको तिनीहरू नेपाली नागरिक होइन।
विदेशी।
उहाँहरू धेरैजसो म्यानमारतिरबाट आउनुभयो पहिला होइन, पहिलो दोस्रो विश्वयुद्धका जुन ब्रिटिस आर्मीमा काम गर्ने मान्छेहरू त्यहाँ म्यानमार गए, त्यहाँ परिवार त्यतै बिहा गरी अथवा नेपाली नै बिहा गरी त्यहाँ परिवार एक्सटेन्ड हुँदै गयो। अनि त्यहाँबाट यता थाइल्यान्डतिर बर्मा, त्यति बेलाको बर्माबाट यता छिरेर यहाँ बस्नु भएको छ। उहाँहरू चाहिँ 80-90 हजार छ उहाँहरूको सङ्ख्या। अब अहिले केही फेरि बर्मातिरै फिर्ता जाने चलन पनि अलिकति बढिरहेको छ पहिलाभन्दा। तर तपाईँले भनेको ठिक हो, 80-90 हजार नेपालीहरू छन्, ती नेपाली मूलका विदेशी। तर यथार्थै भन्दाखेरि मैले अब सांस्कृतिक रूपमा नागरिकता हेर्ने पनि उहाँहरू कोही थाइल्यान्डको होला, थाई नागरिक होला, कोही म्यानमारको नागरिक होला, आफ्नो अवस्थाअनुसार होला।
हजुर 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 हजुर।
तर नेपालीपन, नेपाली मनको कुरा गर्नुहुन्छ भने उहाँहरू, मैले यसो अनौपचारिक रूपमा भन्ने गर्छु, सांस्कृतिक रूपमा मनको कुरा गर्ने हो भने मभन्दा बढी नेपाली हुनुहुन्छ उहाँहरू। भनेको उहाँहरूले नेपाली कल्चर असाध्यै, बरु हामी अब अलिकति सड्यौँ, परम्परागत नेपाली संस्कृति हो, त्यसमा कतिपय छोड्यौँ, छोड्दैछौँ है।
हजुर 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 हजुर।
तर उहाँहरूले यहाँ चाहिँ साँच्चै जुन नेपालको नेपाली संस्कृति हो नि, त्यो असाध्यै पुरा रूपमा कम्प्लिट पालना गर्नुहुन्छ।
अब यहाँ हुनु त्यो विद्यार्थीहरूको छुट्टी भएको बेलामा, समर गर्मीको बेलामा जब स्कुलहरू कलेज छुट्टी हुन्छन्, उहाँहरूले एक हप्ता 2 हप्ताको एउटा शिविर चलाउनुहुन्छ।
हजुर।
अनि त्यहाँ चाहिँ नेपाली भाषा सिकाउनुहुन्छ। नेपालबाटै अथवा अन्त अन्त पनि बस्ने नेपालीहरूलाई बोलाएर नेपालको बारेमा केही प्रस्तुतिकरण गर्न लगाउनुहुन्छ। अनि अहिले यो गएको वर्ष चाहिँ त्यही एक हप्ताको शिविर राख्नु भएको थियो। त्यहाँ हामी एमबिसी पनि गयौँ। हामीले त्यो एउटा क्विजको एउटा हाजिरी जवाब प्रतियोगिता पनि गऱ्यौँ, नेपाल चिनाउनलाई के मतलब पुरै नेपालको बारेमा सोधेर, ताकि उहाँहरू अब हाजिरी जवाब भनेपछि पढ्नुपर्छ।
ए हजुर हजुर हजुर। पढ्नुपर्छ,
अनि त्यहाँ गएर अब प्रश्न सोधेपछि नेपालसँग सम्बन्धित नै त्यो भएपछि मान्छेले नेपाल बारेमा जानकारी पाउँछ।
नेपालको बारेमा जानकारी हुन्छ।
त्यस कारण हामीले पनि गर्छौँ। त्यस कारण उहाँहरू मनमा पुरै नेपाली हो, एकदम पुरै 100% नेपाली हो।
हजुर हजुर हजुर
र एकदम मलाई खुसी पनि लाग्छ, उहाँहरूले मलाई पनि आफ्नै राजदूत जस्तो ठान्नुहुन्छ।
हजुर।
कानुनी रूपमा पर्ने नि उहाँहरू विदेशी नागरिक होला, तर मनमा चाहिँ उहाँहरू एकदमै नेपाली हुनुहुन्छ।
विदेशी हो, हजुर।
आर्थिक रूपमा राम्रो गर्नुभएको छ विभिन्न व्यापार व्यवसायमा लागेर। र तपाईँ थाइल्यान्डको विभिन्न ठाउँमा जानुभयो भने उहाँहरूको विशेष गरी असाध्यै सफल बिजनेस टेलरिङ बिजनेस हो, सिलाइ। त्यो त्यहाँ दुई चारवटा त्यस्तो कम्पनी हुँदो रहेछ। उहाँहरूले त पुरै संसारभरि नै अथवा युरोप अमेरिकाका ठुल्ठुला बजारमा पनि यहाँबाट निर्यात गर्नुहुन्छ, राम्रो गर्नुभएको छ। त्यस कारण उहाँहरूसँग भेटघाट गर्दाखेरि असाध्यै खुसी लाग्छ। सँगै काम गरेका छौँ, मिलेर बसेका छौँ, रमाइलो लाग्छ मलाई।
नेपालीहरू चाहिँ यहाँ रोजगारीमा लाग्नु भएको अवस्था छ कि छैन?
यस्तो छ, रोजगारी भनेर जुन हामीले जस्तै भन्नुहोस् न गल्फ कन्ट्रीमा, मलेसियामा जुन वैदेशिक रोजगारमा
हो, श्रम स्वीकृति लिएर नेपाल सरकारले श्रम।
त्यो छैन, जुन श्रमिकहरू जाने त्यो छैन।
हजुर हजुर।
मैले चाहिँ यहाँ आएपछि यहाँ श्रम मन्त्रीलाई पनि भेटेको थिएँ, कुरा पनि गरेको थिएँ। यहाँ फेरि के भने थाइल्यान्डमा अलिकति उहाँहरूको आफ्नै अलिकति सेन्सिटिभिटी छ। यहाँ लाओस, क्याम्बोडिया, म्यानमारबाट लाखौँ कामदारहरू यहाँ आएर वैधानिक अवैधानिक रूपमा बसेका छन्।
काम गरिरहनु भएको छ।
त्यस कारण यो पहिला यो समस्या एउटा उहाँ थाइल्यान्डको लागि एउटा अन्तर्राष्ट्रिय समस्याको रूपमा पनि रहेको छ। यो पहिला यसलाई क्लियर गरौँ, त्यसपछि नेपालसँग पनि एउटा मैले प्रस्ताव गरेको एउटा लेबर एग्रिमेन्ट गरौँ र त्यो एग्रिमेन्ट अन्तर्गत नेपाली श्रमिकहरू यहाँ ल्याएर काम गराउनु पर्यो भन्दा उहाँहरूले पहिला हाम्रो यो एक प्रकारको मेस जस्तो यो क्लियर गरौँ, त्यसपछि हामीले नेपालसँग गरौँला भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर। ए हजुर
त्यो अनुसार मैले नेपाल सरकारलाई पनि एउटा ड्राफ्ट बनाएर पठाउन एमओयुको एग्रिमेन्टको भनेर रिक्वेस्ट पनि गरेको छु। त्यो भयो भने राम्रै हुन्छ। यहाँ अपर्च्युनिटी राम्रो छ, तपाईँले देखिहाल्नुभयो।
हजुर।
यहाँ चाहिँ बेरोजगारी छैन भने पनि हुन्छ। जहाँ बेरोजगारी छैन त्यहाँ कामको मौका सम्भावना बढी हुन्छन्।
सम्भावना छ, अवसर छ।
अनि यहाँ चाहिँ हाम्रो असाध्यै सजिलो भनेको कल्चरल्ली एउटै जस्तो हो कि हामी पनि हिन्दू बुद्धिस्ट त्यही नै भयो।
हजुर। बुद्धिस्ट
अब यहाँ पनि बुद्धिस्ट कन्ट्री भए पनि हिन्दू भनेपछि माया गर्छन्, इज्जत गर्छन्, कुनै समस्या छैन है।
लगभग लगभग 90% होला।
त्यस कारण कल्चरल्ली पनि राम्रो छ यहाँ, अनि काम पनि पाउने सम्भावना छ। त्यसमा हामीले गरिरहेको छौँ, तर अहिलेसम्म त्यसरी श्रमिक गन्तव्य कन्ट्रीको रूपमा थाइल्यान्ड छैन।
थाइल्यान्ड र नेपाल सम्बन्ध अत्यन्तै सुमधुर रहिआएको अवस्थामा तपाईँको कार्यकालमा तपाईँले गरिरहनु भएको चाहिँ यो सम्बन्धलाई अझ सुदृढ बनाउन, अझ अर्को उचाइमा लिएर जानको लागि चाहिँ हाम्रो दूतावासबाट भएको पहल कदमीहरूको बारेमा केही बताइदिनुहोस्।
हेर्नुहोस्, अब एम्बेसी भनेपछि हामीले जुन बाहिरबाट सामान्य रूपमा बुझ्छौँ त्योभन्दा अलिकति फरक हो। मैले के भन्छु भने राजदूतावास अथवा सरकारको हामी बाहिरै परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने निकाय हो हामी। यो परराष्ट्र सम्बन्ध भनेको मैले यसो हाँसो गरेर भन्दाखेरि यो ओलम्पिकमा भाग लिन गए जस्तो होइन, फुटबल खेले जस्तो होइन, गयो गोल हान्यो कि हार्यो कि जित्यो त्यस्तो होइन।
हजुर।
यो चाहिँ एकदम धेरै लामो समयसम्म एकदमै धैर्यतापूर्वक र एकदम योजनाबद्ध तरिकाले लाग्नुपर्ने विषय हो, लाग्नुपर्ने क्षेत्र हो। त्यसकारण अब हाम्रो एउटा नेपालमा अलिकति त्यो सोचाइ गलत छ। कुनै पनि राजदूतले के गर्यो, मतलब उसले फरेन एड ल्यायो भने राम्रो गर्यो अथवा
मूल्याङ्कन गर्ने आधार चाहिँ फरेन एडलाई अलिक बढी हेरिन्छ।
अनि अब नेपालीहरूको सेवा सुविधा, नेपालीहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई पुर्याउनु पर्ने सेवा सुविधा त्यो एकदम त्यो हाम्रो कामको असाध्यै महत्त्वपूर्ण भाग हो, तर त्यो मात्रै होइन। तपाईँले अहिले हेर्नुभयो भने मलाई अलिकति व्यक्तिगत रूपमा अलिक चित्त बुझ्दैन। हामीले जस्तो अहिले नयाँ नयाँ एम्बेसीहरू खोल्ने एउटा आधा मापदण्ड बनाएका छौँ। त्यो मापदण्ड के भने जुन देशमा नेपालीहरू छन् त्यहाँ खोल्ने। यो त्यस्तो कन्सुलर अफिस होइन एम्बेसी भनेको। एम्बेसी भनेको विशेष गरी कुनै पनि देशमा नेपालको प्रतिनिधित्व गरेर पठाउने हो। त्यस कारण त्यो देशसँग सम्बन्ध सुदृढ गराउने प्रमुख दायित्व हो।
प्रमुख दायित्व
त्यसको इक्वल्ली त्यत्तिकै महत्त्वपूर्ण भनेको त्यहाँ भएका हाम्रो नेपालीहरूको रक्षा सुरक्षा गर्ने, सेवा पुर्याउने, व्यापार व्यवसाय प्रमोट गर्ने, सुरक्षा दिने होइन, त्यो चाहिँ हाम्रो काम हो।
हो। हजुर हजुर हजुर
त्यसपछि अब यहाँ भएका राजनैतिक, सामाजिक, आर्थिक घटनाहरू हेर्ने, अवलोकन गर्ने अनि रिपोर्टिङ गर्ने, नेपाल सरकारका नीति कार्यक्रमहरू यहाँको सरकारी निकायलाई व्याख्या विश्लेषण गर्ने अनि उहाँहरूको समर्थन जुटाउने, त्यो चाहिँ हाम्रो तोकिएको एउटा भियना कन्भेन्सन छ 1961को, भियना कन्भेन्सन डिप्लोमेटिक रिलेसन्स, त्यसमा पाँचवटा कामहरू डिप्लोमेटले गर्ने पाँचवटा काम भनेर तोकेका छ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
यिनी कुराहरू रिप्रेजेन्टेसनदेखि अब प्रतिनिधित्व गर्नेदेखि लिएर यिनी कामहरू त्यहाँ तोकेका छन्।
क्याटेगोराइज कामहरू। हजुर हजुर हजुर
मेरो सबैभन्दा पहिलो जोड भनेको तपाईँले भन्नुभयो नेपाल र थाइल्यान्ड बिचमा असाध्यै सुमधुर सम्बन्ध छ र त्यो सुमधुर सम्बन्ध जुन समझदारी भन्छौँ त्यसलाई अझ सुदृढ गराउने मेरो पहिलो प्राथमिकता हो। त्यसको लागि हाम्रा प्रत्येक व्यवहार, प्रत्येक कुराकानीले अर्थ राख्छ।
हजुर
हामीले कसरी बोल्छौँ उनीहरूसँग, उनीहरूका कार्यक्रमहरूमा कसरी सहभागी हुन्छौँ, त्यो सबै कुरो उनीहरूले मूल्याङ्कन गर्छ। मेरो पहिलो जोड त्यसमा हो र मलाई असाध्यै खुसी लाग्छ। यहाँ धेरै समय छैन, डिटेलमा नजाउँ। 2015मा नेपालमा भुइँचालो गयो अप्रिलमा। त्यसपछि भुइँचालो गएपछि थाइल्यान्डबाट जे रेस्पोन्स भयो त्यसले थाई नागरिकको नेपालप्रति कति माया, कति इज्जत छ भन्ने देखाउँछ। साँच्चै नै यहाँ अब त्यति बेला मैले त्यो प्रस्तुत पनि गरेको थिएँ, मसँग स्लाइड छन्। त्यो पुरै थाइल्यान्ड नेपालमय भएको थियो।
हजुर।
तपाईँहरू बाटामा हिँड्दा पनि बाटामा हेल्प नेपाल एउटा, मतलब उनीहरूले नेपाललाई सहयोग गर्न मोबिलाइज गरे, सहयोग परिचालन गर्ने र हामीलाई नेपालीहरूलाई एकदमै उत्साहित गराउने, Nepal don't worry, we are with you, stand up, मतलब त्यस बाटा बाटामा होर्डिङ बोर्डहरू है।
okay, त्यो स्लोगनहरू चाहिँ। हजुर।
त्यसो अनि यहाँ धेरै कार्यक्रम भए। अनि आफैलाई मलाई के असाध्यै रुन मन लाग्थ्यो कि त्यो देख्दाखेरि, बरु हामीले गरेनौँ होला नेपालमा, यहाँ चाहिँ त्यति भयो है। त्यो भनेको त्यो नेपालीप्रति, नेपालप्रतिको माया हो। र म मेरो बुझाइमा नेपालप्रति यिनीहरूको माया हुने कारण चाहिँ बुद्ध र बुद्धिज्म हो। अब लुम्बिनी नेपालमा भयो, बुद्धको जन्मस्थान, त उनीहरूले चाहिँ इज्जत गर्थे। त्यति बेला एउटा यसो तपाईँलाई एउटा उदाहरण दिउँ, भुइँचालो गएपछि केही साथीहरू नेपालीहरू यहाँ आए, ट्याक्सीमा चढे। ट्याक्सीमा चढ्दाखेरि अनि ट्याक्सीवालाले कहाँको मान्छे हो भन्दा नेपालको हो भनेपछि केही भनेर एक डेढ महिनासम्म पनि कतिपय ट्याक्सीवालाले ए तिमीहरू त नेपालमा भुइँचालो गएको छ, दुःख पाएछौ भनेर ट्याक्सीको भाडा नलिकन पनि छोडिदिए है। अनि मतलब त्यो यहाँ अनि मान्छेहरूले, यहाँको सरकारले, जनताले त्यो फन्ड उठाउन धेरै कोसिस गरे।
हजुर
त्यति बेला हामीले झन्डै झन्डै 40 करोड रुपियाँ जति यहाँबाट एम्बेसीबाट मात्रै उठाएर पठाएका थियौँ।
हजुर।
त्यसपछि थाई सरकारले छुट्टै अस्ति भर्खर पनि अब औषधि त अझै पनि भर्खर अस्ति यहाँका प्रधानमन्त्री नेपाल जाँदा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण पनि गरेर आएका छन् झन्डै 17 करोडको औषधि।
हो, यो बिमस्टेकको। हजुर हजुर, यो बिमस्टेकको उसमा पनि होइन?
त्यो त्यति बेलाको त्यसको चाहिँ हामीले त्यति बेलै प्रोसेस त्यति बेला चालेका थियौँ।
ए ओके।
अब यहाँ अब अस्ति भयो, त्यो पनि नेपाल सरकारले नै अनि ठिक छ त्यो हामीलाई औषधि इक्विपमेन्टहरू चाहिन्छ लिने भनेर निर्णय गरेर अनि दिएको होइन।
हजुर हजुर, हस्तान्तरण कार्यक्रम चाहिँ अस्ति भयो। ए हजुर हजुर
त्यस कारण यो असाध्यै राम्रो सम्बन्ध छ, यसलाई अझ सुदृढ गर्ने मेरो पहिलो प्राथमिकता हो। र दोस्रो, र त्यसमा मैले हेर्दाखेरि म धेरै हदसम्म सफल भएको छु।
हजुर।
तपाईँ अहिले यहाँ जानुहोस्, नेपाल भनेपछि, नेपाली भनेपछि पहिले पनि थियो, अलि इज्जत गर्छन्। नेपालको कसै भने नेगेटिभ त्यस्तो छैन। कतिपय संसारका कतिपय देशहरू हामीले पनि यसो भन्दाखेरि अलि ओठ चेप्र्याउने जस्तो पनि हुन्छ, तर त्यो यहाँ नेपाल भनेपछि इज्जत गर्छन्, त्यो काम राखिएको छ, प्रमोट गरिएको छ।
इज्जत छ।
र दोस्रो हाम्रो त्यत्तिकै इम्पोर्टेन्ट भनेको आर्थिक सम्बन्ध हो।
हजुर
विशेष गरी यहाँ आएर हामीले पर्यटन, व्यापार र लगानीलाई जोड दिएका छौँ। पर्यटनमा म धेरै हदसम्म सफल भएको छु हाम्रो एम्बेसी, किन हामीले वर्षकै विभिन्न ठाउँमा गएर थाइल्यान्डकै विभिन्न ठाउँमा, यहीँ भयो, पताया भयो, फुकेट भयो, अरू अरू ठाउँमा पनि। अस्ति भर्खर हामी त्यहाँ उबोन राजधानी भन्ने ठाउँ छ पूर्वपट्टि, त्यहाँ गयौँ पहिलोचोटि, यसभन्दा अगाडि गएको रहन्छ। त्यहाँ गएर हामीले पर्यटन, व्यापार र लगानीको प्रमोट गर्छौँ। त्यसले गर्दा पर्यटन क्षेत्रमा हामी एकदम सन्तोषजनक रूपमा सफल भएका छौँ। टुरिस्टहरूको सङ्ख्या बढिरहेछ।
हजुर हजुर।
अहिले यो गर्मीमा अहिले भएन, नत्र भने यहाँ अब भिसाको लागि तपाईँहरू गएर हेर्नुहोस्, त्यहाँ अब लाइन लामै लाइन लाग्छ। दिनको 700 750सम्म पनि भिसा इस्यु गरेका छौँ हामीले। त्यो सधैँ होइन, नेपालमा जाने।
नेपालको भिसा। हजुर हजुर हजुर, नेपालको भिसा
तर फेरि अर्को एउटा पक्ष के छ भने नेपालमा अन अराइभल भिसा छ, भिसा लिएरै जानु पर्दैन, उहाँ गएर त्यहीँबाटै लिए पनि पाइहाल्छ होइन।
लिँदा पनि भयो। हजुर हजुर हजुर।
त्यस कारण त्यो यहाँबाट दिने भिसा मात्रै कति पर्यटक भयो भन्ने होइन, तर हामीले त्यो पर्यटक स्ट्याटिस्टिक्स हेर्दा राम्रो भएको छ। भुइँचालोपछि हामीले धेरै सफलता हासिल गरेका छौँ। लगानीमा पनि हामीले कोसिस गरेका छौँ, प्रचार प्रसार गरेका छौँ।
हजुर।
नेपालको व्यापारिक समुदायलाई पनि यहाँ बोलाएर दुवै बिजनेस कम्युनिटीलाई भेटघाट गराएर, किनभने लगानी भनेको गभर्मेन्ट आएर गभर्मेन्ट प्रोजेक्ट बेचेर भन्दा पनि व्यापारीहरू आएर नै गर्ने हो होइन।
हो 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 हो। हजुर हजुर।
अनि अब व्यापारमा चाहिँ त्यो विशेष व्यापारिक समुदायले गर्ने हो। त्यो अब हामीले अहिलेको जमानामा भन्नुहुन्छ नि अब ट्रेड प्रमोट गर्ने, के प्रमोट गर्ने भन्दा अहिलेको हाम्रो उद्देश्य त निर्यात प्रवर्धन गर्ने, प्रमोट गर्ने हो।
हो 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 हो।
निर्यात प्रवर्धन गर्न हामीले दुईवटा कुरा मैले बुझेको, एउटा चाहिँ हाम्रा एक्सपोर्ट गर्ने आइटमहरू क्वालिटी राम्रो हुनुपर्छ, प्राइस कम्पिटेटिभ हुनुपर्छ। तपाईँ हामी भनौँ भने केही किन्न गयौँ भने हामीले राम्रो सामान सस्तो जसले दिन्छ त्यही लिने हो। त्यसरी हामी कम्पिटेटिभ हुनुपर्छ, हाम्रो बिजनेस कम्युनिटीलाई इन्करेज त्यही अनुसार तयार गर्नुपर्छ, त्यो हाम्रो काम हो। तर हामीले इकोनोमिक फिल्डमा पनि ठिकै छ, राम्रै गरिरहेको छ, अझै बढाउनु पर्ने, बढाउन सक्ने थुप्रै एरियाहरू छन्, तर त्यही गरिरहेको छौँ। र तेस्रो पक्ष मैले भने पहिलो सम्बन्ध सुदृढीकरण, दोस्रो इकोनोमिक आस्पेक्ट आर्थिक पक्ष, र तेस्रो भनेको नेपालीहरूसँगको सम्बन्ध। यहाँ म चाहिँ त्यसमा खुसी लाग्छ मलाई, एकदम पूर्ण रूपमा सन्तुष्ट छु। यहाँ नेपालीहरू कुनै पनि सेवाग्राहीहरू आएपछि हामी उहाँहरूलाई रोक्दैनौँ। काम आउट अफ the way गएर पनि मतलब नियम प्रतिकूल छैन भने अब नियमैले गर्न नमिल्ने त गर्नु भएन, नत्र उहाँहरूलाई हर सम्भव तरिकाले हामी सहयोग गर्छौँ। र हुन सकेन भने पनि यसै कारण तपाईँले यस्तो यस्तो हुनुपर्छ, यस्तो हो है भनेर उहाँहरूको चित्त बुझाएर पठाउँछन्।
हो।
अब यहाँ मान्छे अब अरू यसो उहाँहरूबाट हामीले फिडब्याक पनि पाएका छौँ, उहाँहरू खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ एम्बेसीबाट पाउनुपर्ने।
हजुर हजुर।
र भनौँ हामीले अब प्रोटेक्सन पनि दिनुपर्ने हुन्छ, खालि सेवा सुविधा मात्रै होइन, होइन। अनि त्यो नेपालीहरूसँग राम्रो सम्बन्ध र सहयोग गरिरहेछौँ। त्यसपछि यहाँ अर्को एउटा छ, असाध्यै इम्पोर्टेन्ट सङ्घ संस्थाहरू छन् यहाँ, जस्तै AIT, Asian Institute of Technology छ, त्यहाँ 100भन्दा बढी नेपाली विद्यार्थीहरू पढ्छन्, प्रत्येक वर्ष आउँछन्।
हजुर हजुर।
त्यसपछि त्यहाँ अनि हाम्रो नेपालका फ्याकल्टी मेम्बर टिचरहरू पनि हुनुहुन्छ है। त्यसको हामी चाहिँ बोर्ड अफ ट्रस्टिजको मेम्बर पनि हौँ। हामी त्यहाँ गएर राम्रोसँग नेपालको प्रस्तुतिकरण नेपाल जाँदाखेरि राम्रो गर्छन्। त्यहाँ एउटा विभिन्न कमिटीहरू हुन्छन्, त्यसो एउटा कमिटीको को चेयर पनि छु म, स्टाफ रिलेसन्स कमिटीको।
ए हजुर।
त्यही कारण नेपाल चाहिँ राम्रो छ है भन्ने इमेज पनि राम्रो परेको छ।
ए हजुर।
अनि यहाँ अलि हाइलाइट नभएको अर्को पक्ष छ, त्यो भनेको म यहाँबाट हामीले 6वटा देश हेर्छौँ, थाइल्यान्ड र अरू देश ब्रुनाई, क्याम्बोडिया, लाओस, सिङ्गापुर र भियतनाम पनि हेर्छौँ।
हजुर
त्यसमा हामी निकै व्यस्त हुनुपर्छ।
हजुर।
अरू थाइल्यान्ड त भइहाल्यो, त्यसपछि अरू 5वटा कन्ट्री।
बाहिर।
अनि अर्को त्यतै इक्वली इम्पोर्टेन्ट चाहिँ म चाहिँ यिनी 6वटा कन्ट्रीको लागि राजदूत हुँ र इस्क्याप छ, Economic and Social Commission for Asia and Pacific, United नेसन्सको, त्यसको लागि पर्मानेन्ट रिप्रेजेन्टेटिभ पनि हुँ।
हजुर हजुर हजुर।
र दोस्रो अर्को हामीले इन्क्रिजिङली अहिले अर्को ट्रेन्ड के देखेको छ भने थाईहरू ट्रेकिङमा असाध्यै इन्ट्रेस्टेड छन्, ट्रेकिङमा जाने मान्छेहरूको सङ्ख्या बढिरहेको छ है। त्यसमा अब त्यो गऱ्यो भने त ट्रेकिङ भनेको त नेपालमै जाने हो, मान्छे यहीँबाट जान्छन्।
हो हो हो।
अब यहाँ अहिलेसम्म 3जना थाई सगरमाथा चढी पनि सकेका छन् होइन।
हजुर हजुर हजुर।
अनि प्रत्येक वर्ष ट्रेकिङमा जानेहरूको सङ्ख्या बढिरहेछ। त्यस कारण हामीले ट्रेकिङमै फोकस गरेर विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेछौँ यहाँ थाइल्यान्डमा विभिन्न ठाउँमा है। त्यस कारण त्यो ट्रेकिङ गर्न सकियो भने एउटा, र त्यसपछि अब टुरिज्म प्रमोसन गर्न हेर्नुहोस्, हामीले भनेर मात्रै हुँदैन, नेपालभित्र पनि केही अगाडि भन्नुहोस् न, यहाँ मान्छेहरूको त्यहाँ नेपालमा त सबै पोल्युसनले काठमाडौँमा त्यो जुन हिलो आयो, धुलो भएर हैरान, मतलब हामी नेपालीहरू पनि पीडित भयौँ, विदेशी पनि पीडित हुन्छन्।
हो हो
त्यो भन्छ जस्तै यहाँ ब्याङ्ककमा अब सफा ठाउँमा बसिरहेको मान्छे कुरा गर्छन्, ए नेपालमा त असाध्यै धुलो छ रे, धुवाँ छ रे।
हो। धुलो छ।
अब भन्नुहोस् न, त्यहाँभित्र मान्छे पर्यटन भएर गएपछि अब 2-3 प्रकारका पर्यटन हुन्छन्। धार्मिक रूपमा जाने त दुःख पनि गर्लान्, अर्कै कुरो होइन भने धेरै जसो पर्यटकहरू मजा गर्न, रमाइलो गर्न जाने हुन्, इन्टरटेनमेन्टको जाने हुन्। त्यसकारण टुरिस्टहरू नेपाल गएर इन्टरटेन गर्न सक्ने व्यवस्था गर्ने जिम्मेवारी हाम्रो हो। त्यो गरिदियौँ भने अनि प्रचार प्रसार एम्बेसीले के गर्ने भन्दा एम्बेसीले नेपालमा भएका सेवा सुविधाहरू अवसरहरूको बारेमा प्रचार प्रसार गर्ने हो। त्यसमा हामीले अब विशेष गरी फोकस गरेको हामीले ट्रेकिङलाई मैले भनिहालेँ। त्यसपछि बुद्धको बारेमा, लुम्बिनीको बारेमा हामीले त्यो लुम्बिनीलाई नै हाइलाइट गरेर कार्यक्रमहरू सञ्चालन गर्छौँ। मतलब बुद्ध नेपालमा जन्मेका हुन् भन्ने पनि अझै पुरै सबै थाईलाई थाहा नहुन सक्छ, हामीले त्यसलाई विशेष जोड दिइरहेका छौँ। त्यस कारण नेपालभित्र गर्नुपर्ने व्यवस्था हाम्रो जिम्मेवारी हो र एम्बेसीले चाहिँ प्रमोट गर्ने त्यो चाहिँ हाम्रो काम हो, हामीले गरिरहेका छौँ।
वैदेशिक लगानीको सुरक्षाप्रति चाहिँ प्रतिबद्ध स्थिर सरकार नेपालमा गठन भएको परिप्रेक्ष्यमा थाई उद्यमीहरूलाई चाहिँ नेपालमा लगानी गर्नको लागि चाहिँ उनीहरूलाई कन्भिन्स गर्ने कुरामा चाहिँ एम्बेसीको भूमिका कस्तो रहिआएको छ?
त्यसमा चाहिँ अब तपाईँ ठिक भन्नुभयो, अहिले चाहिँ अब हाम्रो विभिन्न समस्याहरूमध्ये एउटा राजनीतिक अस्थिरता पनि एउटा समस्या भन्थ्यौँ हामीले है।
इन्स्टाबिलिटी समस्या थियो, ठुलै समस्या थियो।
एउटा गभर्मेन्ट आउँछ, एउटा नियम ल्याउँछ, नीति ल्याउँछ, अनि गभर्मेन्ट चेन्ज हुन्छ, त्यो एउटा अस्थिरता समस्या थियो। तर अहिले अब भनौँ न हाम्रो दुई तिहाई बहुमत सहितको इलेक्टेड असाध्यै वैधानिक बलियो सरकार छ।
हो, स्टेबल गभर्मेन्ट।
अब हामीले चाहिँ एक्सपेक्ट गर्छौँ होइन, यसले चाहिँ 5 वर्षसम्म स्थिर रूपमा काम गर्छ र त्यसले गर्दा पोलिटिकल स्टेबिलिटी भएपछि इन्भेस्टर बिजनेस कम्युनिटीलाई पनि इन्करेज हुन्छ, त्यसको त्यो सबैले बुझ्ने कुरो भयो।
हजुर
हामीले प्रत्येक वर्ष 2टा 3टा कार्यक्रम गर्छौँ, मतलब नेपालमा लगानीका अवसरहरू यस्ता यस्ता छन्।
हजुर। इन्भेस्टमेन्ट प्रमोसनको कुरा।
त्यसमा हामीले उहाँहरूलाई जस्तै हामीले यो चाहिँ लगानी नेपाल लगानी बोर्डको सहकार्यमा हामी त त्यो लगानी बोर्डबाटै पनि मान्छेहरू बोलाएर प्रेजेन्टेसन गराउँछौँ, के छन् त हाम्रा अवसरहरू।
हजुर।
अनि यहाँ हामीले त्यो नेपालमा अभाइलेबल प्रोजेक्टहरू नै प्रोजेक्ट नै बाँड्ने, हेर यो यी प्रोजेक्टहरू अभाइलेबल छन् लगानी बोर्डको, उनीहरूले लगानी बोर्डले नै तयार गरेको प्रोजेक्टहरू यिनी हुन्, अनि नेपालमा अवसरहरू यिनी हुन्, कानुनी व्यवस्थाहरू यिनी हुन् भनेर यहाँ प्रचार प्रसार हामीले लगानी बोर्डकै उमा त्यहाँ महाप्रसाद अधिकारीजी पोहोर आउनु भएको थियो, पोहोर चाहिँ अर्को एकजना लगानी बोर्डबाटै आउनुभएको थियो।
अनगोइङ प्रोजेक्ट्सहरू। हजुर हजुर
अनि यहाँ पनि गऱ्यौँ, सिङ्गापुरमा पनि गरेका थियौँ। र त्यसको साथसाथमै त्यो त्यहाँ लगानीका अवसर र नीति नियम कानुनका कुरा हामीले अफिसियल पार्टलाई प्रचार प्रसार गर्छौँ। र हामीले चाहिँ गत वर्ष पनि अनि यो वर्ष पनि नेपालबाट बिजनेसम्यानलाई नै बोलाएर थाई च्याम्बर अफ कमर्सबाटै बोर्ड अफ थाई इन्भेस्टमेन्टकै मान्छेहरू आएर यहाँ 60-70 जना यताका बिजनेसम्यान थिए अनि नेपालका बिजनेसम्यानहरू पनि बोलाएको।
हजुर
अब नेपालबाट त्यति हामीले एक्सपेक्ट गरे अनुसार आउनु भएन। तर B2B टुरिज्ममा पनि त्यस्तै गर्छौँ, नेपालबाट ट्राभल एजेन्सीहरू बोलायो, तपाईँहरू कुरा गर्नुहोस्, अनि यहाँका ट्राभल एजेन्सी तपाईँहरू व्यापार व्यवसाय तपाईँले गर्नु, हामीले एउटा प्लेटफर्म तयार गरिदिने हो, होइन?
हजुर यहाँको ट्राभल एजेन्सीलाई राख्ने हो। त्यो कोअर्डिनेटिङ बडीको रूपमा चाहिँ दूतावासले काम गरिरहेको छ।
त्यो दुवै पक्षलाई B2B लगानीको लागि, व्यापारको लागि अनि टुरिज्मको लागि हामीले अफिसियली प्रचार प्रसार गर्ने एउटा पक्ष भयो, ल तपाईँहरू दुवै भेटेर कुरा प्रमोट गर्नुहोस् भनेर गर्ने दोस्रो पक्ष, त्यो गरिरहेको छौँ हामी।
हजुर हजुर। यो थाइल्यान्ड वाणिज्य सङ्घका प्रतिनिधिहरूले चाहिँ नेपालको चिया अनि औषधिजन्य जडीबुटी अनि हस्तकलाका सामग्रीहरू चाहिँ थाइल्यान्ड निर्यात हुन सक्छ बताउँदै आउनुभएको छ। त्यसको लागि चाहिँ के हुँदैछ, के गरिँदैछ?
यस्तो हस्तकला राम्रै छ हाम्रो। अब सबभन्दा बढी यहाँ एक्सपोर्ट हुने अहिले हस्तकला नै हो।
हजुर
यहाँ विभिन्न ट्रेड फेयरहरू हुन्छन्, त्यहाँ नेपालबाटै हस्तकलाका साथीहरू आएर हस्तकलाका सामानहरू ल्याएर, पस्मिना लगायत सामानहरू ल्याएर प्रचार प्रसार गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ।
हजुर।
चियाको तपाईँले कुरो गर्नुभयो, चिया र कफी अहिले त्यति सम्भावना यहाँ छैन। दुईवटा कारण, एउटा त जुन हामी साउथ एसियामा नेपाल, भारत, पाकिस्तानतिर जति हामीले चिया पिउँछौँ, त्यहाँ त्यति चिया पिएको मैले देख्दिनँ।
चिया खपत हुन्छ।
यहाँ बरु सफ्ट ड्रिङ्क, कोक सोक अरू सफ्ट ड्रिङ्क गर्मी भएर पनि होला।
हजुर हजुर हजुर।
हाम्रो चाहिँ जे भने यसो भेटघाट भयो कि चिया खाने भन्ने जुन चलन छ त्यो यहाँ त्यस्तो छैन एउटा। दोस्रो कुरो यहाँ चिया कफीमा भन्सार असाध्यै धेरै छ, यिनीहरू आफ्नो प्रमोट गर्नको लागि 90% भन्सार छ। अनि म गएर त्यहाँ प्रमोट गर्नको लागि मैले त्यहाँ गएर यहाँ वाणिज्य मन्त्रीसँगै कुरा गरेँ है।
भनेको यो स्वदेशी उत्पादनलाई प्रमोट गर्नको लागि। हजुर।
उहाँहरूले यस्तो अब यहाँ हाम्रो आन्तरिक कारणले यस्तो छ, तपाईँहरूलाई चाहिँ अब तपाईँ नेपाल LDC हो, अतिकम विकसित राष्ट्र हो, अतिकम विकसित राष्ट्रको हिसाबमा नेपालले जति जुन जुन आइटमलाई त्यो भन्सार ड्युटी अब छुट सहित आउने त्यो छँदैछ, चियामा चाहिँ तत्काल त्यस्तो अवस्था छैन, त्यो पनि हामीले कोसिस गरौँ ल भनेर भन्नुभएको छ। त्यो चाहिँ अहिले तत्कालको लागि त्यो सम्भावना मैले देख्दिनँ।
अनि यो औषधिजन्य जडीबुटीका कुराहरू?
तर औषधि जडीबुटीको छ। अस्ति भर्खर एकजना मतलब एउटा टिम आएको थियो, उहाँहरूले यो दालचिनी, पाल्पामा दालचिनी असाध्यै पाइन्छ है, त्यो दालचिनी यता एक्सपोर्ट गर्नुतिर लाग्नु पर्यो भनेर भन्नुभएको छ।
हजुर हजुर।
म त्यो एक्सप्लोर गर्दैछु, त्यो हर्बको चाहिँ सम्भावना छ।
थोरै अब अलिकति पास्टमा जान चाहन्छु म सर। यो पिलोङ हाम्रो थाइल्यान्डको राजधानी ब्याङ्ककबाट 261 किलोमिटर टाढाको पहाडी गाउँ, अहिले थोङमाफुन जिल्लामा पर्ने पर्यटकीय यो भूमिमा करिब 8 दशकअघि जङ्गल मात्र थियो। यो वर्तमानले बिर्सिँदै गए पनि इतिहास साक्षी थियो। त्यो पिलोकका डाँडामा रगत पसिना बगाएर मानव बस्ती बसाउने कुरामा चाहिँ नेपालीहरूको ठुलो योगदान थियो। पिलोकमा रहेका नेपालीहरूको अहिलेको अवस्था चाहिँ के?
पिलोक तपाईँले अब कसरी बुझ्नुभयो ठिक छ।
हजुर।
पिलोक भनेको नेपालीहरू बर्मा, तत्कालीन बर्माबाट थाइल्यान्ड पस्ने मुख हो, पहिलो एन्ट्री पोइन्ट नै पिलोक हो।
बर्माबाट बस हो
पहिला नेपालीहरू बर्माबाट पहिला पिलोक आए, त्यहाँ बसे।
आए, त्यस पछाडि त्यहाँबाट छरिए।
जसरी हुन्छ अब नेपालीहरू हेर्नुहोस् असाध्यै हार्डवर्क, असाध्यै परिश्रमी हुन्छन्, जहाँ जस्तो भए पनि पहाड कुना कन्दरा जस्तो अप्ठ्यारो भए पनि त्यहाँ गएर खनी खुस्ती गरेर गरिरहेछन्। त्यस कारण त्यो पहिलो नेपालीहरू आएर बसेको ठाउँ हो। त्यहाँबाटै मान्छेहरू यता यता छिर्दै आए। तपाईँले भेट्नुभयो कि भेट्नु भएन, यहाँ कुमार कार्की भन्ने हुनुहुन्छ, थाई नेपाली सङ्घको अध्यक्ष।
हो हो, अध्यक्ष पनि हुनुहुन्छ उहाँ। मेरो हिजो उहाँसँग कुरा पनि भएको थियो, दूतावासमा।
अनि उहाँहरू एउटा प्रोजेक्ट गरिरहनु भएको छ अहिले, मतलब पिलोकको अहिलेको अवस्था के छ त भनेर स्टडी नै गर्नुभएको छ।
हजुर। ए ओके।
त्यो त्यसरी अहिले हाइलाइटै गर्नुपर्ने होइन, तर के ऐतिहासिक ठाउँ हो। नेपालीहरू पहिला सुरुमा आएर बसेको प्रवेशद्वार त्यही नै हो।
नेपालीहरूको प्रवेशद्वार।
अहिले असाध्यै थोरै छन् रे नेपालीहरू। उहाँहरू 1-1.5 महिना अगाडि उहाँहरूले एउटा प्रोजेक्ट गर्दै हुनुहुन्छ, अनि मैले त्यो मलाई पनि सेयर गर्नुहोस् है, मैले पनि जानकारी पाउनुपर्छ भनेर भनेको छु।
हजुर। ए हजुर।
उहाँहरूले त्यहाँ गएर स्टडी, त्यति बेला उहाँहरू बस्दाको पिलोक कस्तो थियो र अहिले कस्तो छ भनेको त्यति बेला उहाँहरूको अब सबै त घरहरू पुराना भत्कै गए, अब नेपालीहरूको त्यस्तो छैन, केही छ, थोरै छ।
अहिलेको हो हो।
किनभने अब धेरैजसो अवसरहरू त्यो भनेको अलिक दुर्गम क्षेत्र हो पिलोक भनेको, यहाँबाट जाँदै पनि फोर will drive नभएको गाडी जान सक्दैन अरे है, अप्ठ्यारो बाटो छ।
दुर्गम क्षेत्र भयो। ए हजुर हजुर।
त्यसमा अलिक दुर्गम क्षेत्र हो त्यो।
हजुर।
अनि त्यताका मान्छेहरू सकेसम्म यतै छिरिसके क्या, ब्याङ्ककतिर अथवा अरू पताया फुकेटतिर छिरिसके, उनीहरूले यतै आएर बढी उन्नति गरेका छन्। त्यो चाहिँ प्रवेशद्वार हो, त्यो स्टडी भइरहेछ। तर अहिले पहिला जति धेरै नेपालीहरू थिए त्यति छैन, अहिले स्टडी चाहिँ भइरहेछ।
हो, यो नेपाली मूलका नेपालीहरूको थाइल्यान्ड प्रवेशको जो प्रसङ्ग चाहिँ यसो खोज्दाखेरि सब धेरै ठाउँमा चाहिँ यो पिल्लोको प्रसङ्ग निस्केको रहेछ।
हो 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 पहिला बर्माबाट त्यहीँ आएर बसेरै मतलब हाम्रो दुःख सुख गरेर बसेर त्यहाँबाट क्रमशः यता छिर्दै आएका हुन्।
हजुर। 2 वर्ष नयाँ दिल्लीमा कार्यवाहक राजदूतको रूपमा काम गरेर 2071-19 भदौमा बसेको मन्त्री परिषदको बैठकले हजुरलाई थाइल्यान्डको लागि राजदूतमा सिफारिस गरेको थियो। तपाईँ यस कार्यकालको करिब करिब अन्त्यतिर हुनुहुन्छ अहिले, कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ तपाईँको यो कार्यकाल, समग्र कार्यकाललाई चाहिँ? तपाईँले धेरै कुरा त अघि बताइसक्नु भएको छ, त्यसमा बताउन बाँकी कुराहरू समग्र तपाईँ यो कार्यकाललाई चाहिँ आफूले आफूलाई बुझाउनु पर्दा, आफूले आफूलाई व्याख्यात गर्नुपर्दा चाहिँ कसरी व्याख्यात गर्नुहुन्छ?
यसलाई मैले तपाईँलाई दुई तरिकाले भनौँ। एउटा अब औपचारिकता हुन्छ एउटा, किनभने बाहिर भन्दा मान्छेले सबै बुट्टा भरेर राम्रो राम्रो भन्ने चलन पनि हुन्छ, भन्नु नै पर्यो, सबैले गर्छन् होइन।
हजुर हजुर
अर्को चाहिँ आफ्नो आत्ममूल्याङ्कन के, आत्ममूल्याङ्कन भनेको साँच्चै हामीले के गर्न सक्यौँ, के गऱ्यौँ, मैले भनौँ एक्लै बस्दा पनि मूल्याङ्कन गर्छु, मेरो एउटा त्यो बानी पनि छ।
हजुर।
कुनै आर्थिक समस्या हुन्छन्, हामीले चाहे जति बजेट हुँदैन, काम गर्नु पऱ्यो, पैसा छैन है। कति म्यान पावरको समस्या हुन्छन्, कति हामीले मैले केही गर्न चाह्यो, अब त्यो अनुसारको म्यान पावर अभाइलेबल नहुन सक्छ। कतिपय अवस्थामा नेपाल सरकारबाट चाहिने सहयोग अथवा अरू प्रकारको कन्ट्रिब्युसन त्यो पनि पाउनुपर्ने हुन्छ होइन। विभिन्न कन्सटेन्टहरूसँग जुझ्दै काम गर्ने हो। त्यसमा चाहिँ म आफू अहिलेसम्म मैले जे गरेँ म सन्तुष्ट छु, तर अझै पनि मतलब यो पूर्ण मैले 100% मैले चाहेको गर्न सकेँ भन्ने होइन, थुप्रै कुरा गर्न सकिन्छ, थुप्रै कुरा गर्न बाँकी छन्। तर मैले आफ्नो हिसाबमा भन्दाखेरि मैले जे गर्न सकेँ मेरो कारणले नभएको चाहिँ होइन। 100% मैले जे जे प्लान बनाउँछु त्यो नै हुन्छ भन्ने विभिन्न कन्सटेन्ट छन् मैले भने, तर मैले यहाँ आफूले जे गर्न सक्थेँ निश्चित रूपमा राम्रो काम गरेका छौँ, अझै गर्नुपर्छ, अझै गर्न सकिन्छ। र ती कुराहरू पछि पनि हुँदै पनि जालान्, तर भन्नु कसैले पनि चाहेको 100% एचिभ गर्न अब उपलब्धि हासिल गर्न सकिन्न होला।
हो हो हजुर हजुर।
त्यो भनेर म पूर्ण सन्तुष्ट भएँ, सब गरेँ भन्ने होइन।
होइन, हजुर
विभिन्न कन्सटेन्ट समस्याहरूसँग, विभिन्न सिचुएसनसँग जुझ्दै जे गरियो म त्यसमा सन्तुष्ट छु। मैले भने यहाँ नेपालको इज्जत मर्यादा बढाउने काममा, नेपालीहरूलाई सेवा सुविधा पुर्याउने काममा, यहाँका सङ्घ संस्थाहरूसँग सम्बन्ध बढाउने काममा, त्यसपछि आर्थिक पक्षमा विभिन्न हाम्रा रेस्पोन्सिबिलिटीहरू छन्, तिनमा चाहिँ मैले सक्दो गरेको छु।
हजुर
हामी 35-40 वर्ष, हाम्रो पहिलो चाहिँ 1969मा थाइल्यान्डमा राजदूतावास खुलेको हो।
हजुर
त्यहाँ चाहिँ हामी भाडाकै घरमा बसिरहेको थियौँ म आउँदासम्म पनि। अनि हाम्रो त्यति बेलाको एम्बेसी भनेको एउटा टहरो जस्तो थियो, त्यो कति अब दशकौँदेखि त्यही टहरोमा बसी काम चलाइरहेको थियो है।
हजुर
2016मा हामीले यो घर जग्गा किन्यौँ, त्यो चाहिँ मलाई असाध्यै सन्तोष लाग्ने कुरो हो। त्यस कारण मलाई उयो ज्वेल इन the crown तैँले के म पछि अब रिटायर हुन्छु, जान्छु होइन, बस्छु, तर म बाँचुन्जेली मैले असाध्यै गौरव गर्ने कुरो भनेको यहाँको घर जग्गा हो, घर जग्गाको।
हजुर। नेपाल सरकारले 2020लाई चाहिँ भ्रमण वर्षको रूपमा मनाउँदैछ। यो दूतावासले यो थाइल्यान्डमा चाहिँ यो भिजिट नेपाल 2020को बजारीकरणको लागि के कस्ता कार्यक्रमहरू गर्दैछ अब?
अनि हामीले एक त अब जुन नेपाल पर्यटन बोर्डबाट जुन एउटा त्यो लोगो नेपाल सरकारले स्वीकृत गरेको छ, त्यो प्रचार प्रसार सुरु गरिसक्यौँ।
हजुर हजुर हजुर।
र हामीले, मलाई त कस्तो लाग्छ भने नेपालमा अब टुरिज्म, नेपालको टुरिज्म प्रमोसन गर्न 2020लाई नै पर्खाउनु पर्दैन, हामीले गरिरहेछौँ यहाँबाट।
हुँदैन। हजुर हजुर
पहिले अब फोकस त्यसमा, अब हामीले टुरिज्म बोर्डसँगै मिलेर कतिपय कार्यक्रमहरू गरेका छौँ, सोटोसँग मिलेर गरिरहेछौँ होइन।
हजुर
पर्यटन प्रवर्धन गर्न हामीले गरिरहेछौँ, 2020लाई पनि गर्छौँ। यहाँबाट अहिले हामीले भने नि नेपालमा जति बन्दोबस्त मिलाउनु पर्ने हो त्यो हाम्रो दायित्व हो, ताकि मान्छेहरू थाइल्यान्डमा 2017मा 3.5 करोड टुरिस्ट आए। प्रचार प्रसार एउटा पक्ष होला, तर यहाँभित्रको व्यवस्था हो नि, यहाँ व्यवस्था यस्तो राम्रो छ, तपाईँलाई होटलको समस्या छैन, बाटोको समस्या छैन, पोल्युसनको समस्या छैन, टुर गाइडको समस्या छैन, अनि यिनीहरू असाध्यै रेस्पोन्सिबल र रेस्पोन्सिभ हुँदो रहेछन्।
हजुर हजुर।
2 वर्ष अगाडि यता दक्षिणतिर जाने एउटा टुरिस्टहरू लिएर गएको एउटा गाडी एक्सिडेन्ट भएछ। अनि त्यहाँ मिडियामा तुरुन्तै त्यहाँ चाहिँ जम्मै नेपालीहरू 11जना नेपाली चढेको भ्यान एक्सिडेन्ट भयो भन्ने आयो।
हजुर।
अनि त्यसपछि अब यो नेपालीहरूको आयो भनेपछि के भयो भनेर अनि हामीले यहाँ चासो लियौँ, यहाँ टुरिज्म मिनिस्ट्रीदेखि अरू सिक्युरिटीको प्लस प्राइभेट रूपमा पनि सपमा भएर हामीले फुकेटमा भएका साथीहरूलाई पनि कन्ट्याक्ट गऱ्यौँ। एकजना नेपाली पनि यहाँ ब्याङ्ककमै बस्ने, नेपालबाट आएको पनि होइन, यहाँ ब्याङ्ककमै बस्ने एकजना नेपाली पर्नु भएको छ, तर उहाँको पनि एक्सिडेन्ट भयो तर उहाँलाई कुनै चोटपटक लागेको थिएन, सामान्य यहाँ पछाडि अलिकति ठोकियो भन्नु। मैले पछि उहाँसँग आफै पनि कुरा गरेँ फोनमा, अनि म त्यहाँ उहाँले नै भन्नुभयो म एक्लै नेपाली एक्लै थिएँ, अनि त्यहाँ एक्सिडेन्ट भयो, त्यो बिहानी पख रहेछ है, पानी आएको, अनि त्यो पानीले गर्दाखेरि अलिकति क्लियर पनि भएन, कता चिप्लेर गाडी तलतिर लडेछ, अनि मतलब कोही मरेको होइन। अनि जस अनि उहाँ चाहिँ ठिकै छु, म अस्पताल ल्याएँ, अस्पताल ल्याएर यसो चेक जाँच गर्दाखेरि मलाई केही पनि भएको छैन भने, अनि म एकछिन अब एकछिनपछि फर्किन्छु भन्नुभयो। अनि त्यसको केही समय पछाडि यहाँको त्यो टुरिज्म मिनिस्ट्रीबाट, टुरिज्म अथोरिटीबाट एउटा चिठी आयो हामीलाई, किन हामीले इनिसिएटिभ ल्याएको थियौँ, एकजना नेपाली यसरी एकजना पछि मतलब नेपालीहरू पऱ्यो अरे भनेको, अनि उनीहरूले त्यही कुरो एकजना फलानु नाम भएको यसो नेपाली त्यहाँ परेको थियो, अब ऊ चाहिँ यसो डिस्चार्ज गरेर हिँडेको छ, त्यही पनि तिमीहरूलाई कुनै उसको मतलब कम्पेन्सेसन खोज्ने त्यस्तो केही छ भने यो फर्म भरेर पठाऊ भनेर हामीले चिठी पठायो है।
ए हजुर।
अनि हामीले अनि उहाँसँग कन्ट्याक्ट गऱ्यौँ, होइन मलाई केही पनि भएको छैन, त्यसो कम्पेन्सेसन खोज्ने कुरो पनि भएन भन्नुभयो, त्यत्तिकै छोड्यो। म यसलाई मैले चाहिँ उनीहरू कति रेस्पोन्सिबल छन् भन्ने बुझ्छु।
छन् भन्ने कुरा एउटा उदाहरण हुनसक्छ।
त्यो भनेको नेपालको पनि टुरिज्म प्रमोसन, मान्छे यहाँबाट गएपछि सुरेश छ अहिले भएको नेपालमा चाहिँ यो फेक रेस्क्युको ठुलो इस्यु आइरहेको छ होइन त।
हो, आयो आयो आयो, एकदमै पर्यटकलाई बिरामी बनाएर चाहिँ इन्सुरेन्सको दाबी गर्ने ठुलो इस्यु आयो, एकदमै ठुलो इस्यु।
त्यस्तै मतलब हाम्रो इमेज कस्तो छ मान्छे त्यही त मतलब त्यस्तो मतलब त्यस्ता इस्युले मद्दत गर्दैनन्।
हो हो
कतिपय त अब मिडियामा आएअनुसार त्यस्ता कतिपय टुरिस्टहरूले यो रोगबाट क्यान्सल पनि गरे भन्ने पनि आइरहेको छ होइन।
हजुर। हो हो हो।
त्यसपछि हाम्रो आन्तरिक वातावरण, मान्छे गएपछि इन्जोय गर्न सक्ने वातावरण, अनि त्यहाँ गएपछि सिक्न सक्ने।
हजुर।
नेपाल सांस्कृतिक रूपमा असाध्यै धनी छ, तपाईँ हामीले रियलाइज गर्दैनौँ। बाहिरबाट जाने मान्छेलाई त नेपाल मन्दिरै मन्दिरको देश हो। नेपालीहरू यसो हेर्दाखेरि हामीले विदेशी भनेपछि माया गर्छौँ, सम्मान गर्छौँ। विदेशीहरू नेपालमा गएर डराउनु पर्दैन, जनता सामान्य जनता बाहिर गएर विदेशी भनेपछि नमस्कार गर्छन्, हाँस्छन्, सके कहाँबाट आएको फल्ना यताउति गर्छन् होइन।
हस्।
त्यसमा बाहिरी मान्छेलाई हाम्रो अहिलेसम्म प्रकृतिले जे दिएको छ त्यसैलाई बेचेर खाइरहेको छौँ हामीले।
हो, तपाईँलाई अब लगभग लगभग हामी यो अन्तर्वार्ताको अन्तिमतिर आइसकेका छौँ। यो अन्तिममा एउटा अलि भावनात्मक प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। थाइल्यान्डको जेलमा विभिन्न कारणले गर्दाखेरि थुप्रो नेपालीहरू बसिरहनु भएको छ। विशेषतः यो लागु औषधको व्यापार व्यवसायको मुद्दा त्यो इस्युसँग जोडिएका नेपालीहरू थुप्रो हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एम्बेसीले कसरी हेरिरहेको छ र के गर्दैछ एम्बेसीले उहाँहरूको केसमा चाहिँ?
तपाईँले भन्नुभयो अहिले हाम्रो रेकर्ड अनुसार 41 जना नेपालीहरू थाइल्यान्डको जेलमा बन्दी छन्।
हजुर।
त्यसमा सबैजना ड्रग केसमा हो, सबैजना।
धादिङको एउटा तामाङ गाउँको त्यही कतिजना त विशेष हुनुहुन्छ अरे।
त्यो त्यहाँ होइन, त्यो धादिङमा के छ कुन्नी, म पहिला पाकिस्तानमा पनि थिएँ, इन्डियामा पनि थिएँ।
हजुर। धादिङको सत्य गाविसको चाहिँ कतिजना, सत्यदेवी गाविसको चाहिँ कतिजना हुनुहुन्छ अरे?
सत्यदेवी गाविस छ है, त्यहाँ धेरै जसो कोही झारलाङ सत्यदेवी भन्ने के के गाविसहरू छन्, त्यहाँका धेरै मान्छे छन्।
हो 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 हो।
धादिङ जिल्लाका नुवाकोटका मान्छे अब धेरै, अब के हो थाहा छैन मलाई है, धेरै त्यहाँका छन्।
हजुर हजुर।
तर त्यो अधिकांश लगभग सबै मान्छे ड्रग केसमै जेल परेका हुन् र तिनीहरू कोही लाइफ इम्प्रिजनमेन्ट, कोही 18 वर्ष, कोही 12 वर्ष त्यस्तो छ।
हजुर।
अनि यसलाई हामीले दुई तरिकाले हेर्छौँ। नम्बर वान, जे भए पनि ठिक छ, कुन कारणले जेलमा परे त्यो कानुनी पक्ष हो।
हजुर हजुर।
कुनै पनि व्यक्तिले, म त्यसमा प्रष्ट छु, कुनै पनि व्यक्तिले यदि गल्ती गरेको छ भने सजाय कानुन बमोजिम सजाय पाउनु पर्छ होइन, जो भए पनि।
त्यो भागीदार हुनुपर्छ।
त्यस्तै उनीहरूलाई हामीले यसमा ध्यान दिनुपर्ने कतिपय यहाँ हेर्नुहोस् भाषाको समस्या छ। यहाँ अब अदालतमा न्यायाधीशहरूले, वकिलहरूले नेपाली बुझ्दैनन्। हाम्रो जुन जुन भनेको दाजुभाइ दिदीबहिनीहरू त्यो केसमा फँसेका हुन्छन्, उनीहरू थाई भाषा बुझ्दैनन्। त्यसकारण हामीले सुरुमा गर्ने सहयोग, गर्नै पर्ने सहयोग भनेको उनीहरू कुनै पनि भाषा नबुझेको कारणले सजायको भागी नहुन्। भनौँ न, आयो यसो अब थाईमा के के भन्छ उनीहरू बुझ्दैनन्, अँ भन्यो, ए अँ यसलाई स्वीकार गरौँ भनेर ल लाइफ इम्प्रिजनमा हालिदेऊ, त्यो नहोस्। त्यसकारण हामीले एम्बेसीबाट यो यहाँको अदालतले हामीलाई चिठी लेख्छ, त्यस्तो कुनै केस सुनवाई हुने भयो भने हामीले खबर गर्छ। हामीले एक दुईजना नेपालीहरू, नेपाली र थाई दुवै भाषा बुझ्ने मान्छेहरूको बन्दोबस्त गरेका छौँ अनि उहाँहरूलाई खबर गर्छौँ, उहाँहरूले इन्टरप्रेटरको भूमिका गरिदिनुहुन्छ। त्यसमा मतलब सजाय, अब गल्ती गरेको छ भने सजाय होला, अनि त्यसमा अब छुटेपछि नेपाल पठाउन कतिपयलाई ट्राभल पासपोर्ट हुँदैन, ट्राभल डकुमेन्ट दिइहाल्छौँ, त्यो समस्या भएन। त्यहाँ आइडिसी भन्ने छ, इमिग्रेसन डिटेन्सन सेन्टर, त्यहाँबाट आएपछि त्यहाँ आउँछन् अनि त्यहाँबाट हामीलाई खबर गर्छ, अनि त्यहाँ गएर हामी भेटेरै मान्छेको फोटोसोटो खिचेर ल्याएर ट्राभल डकुमेन्ट बनाइदिएर अनि एयरपोर्टसम्म पुर्याइदिने व्यवस्था गरिन्छ।
हजुर।
कतिपयको अब केही छैन भने टिकटको पैसा पनि नेपाल सरकारसँग रिक्वेस्ट गरेर टिकटै पनि काटेर पनि पठाइन्छ है। त्यस कारण हामीले सक्दो चाहिँ गरेका छौँ, त्यसमा कसैले धेरै गुनासै गर्नुपर्ने अवस्था छैन। बेला बेलामा अब पार्डन, यहाँ रोयल पार्डनको व्यवस्था छ। कति अब आधी सजाय काटेको कम्तीमा 5 वर्ष अथवा आधी सजाय काटेको मान्छेलाई चाहिँ उसको चालचलन राम्रो छ भने कुनै अवसरहरूमा यहाँको थाई नरेशबाट नेपालमा पनि छ नि माफी गरेर त्यो गरेर त्यो बेला बेलामा त्यो पनि हुन्छ, त्यो सिफारिस गरिदिने त्यो पनि गरिरहेको छौँ।
माफी
हामीले सक्दो चाहिँ गरिरहेको छौँ त्यसमा।
हुन्छ, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको एकदम कार्यव्यस्तताका बावजुद पनि हामीलाई यति समय छुट्याइदिनु भयो, हामीलाई एम्बेसीमा आएर काम गर्ने मौका जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले जुन अब मैले पनि आफ्नो विचारहरू तपाईँहरूसँग सेयर गर्ने मौका पाएँ, त्यसको लागि त्यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद। अनि विशेष गरी तपाईँ जुन हाम्रो यो दूतावासमा बाहिर पर्खालमा त्यति राम्रो चित्र बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो अब सधैँभरि हामीले हेर्छौँ, नेपालीहरूले हेर्छन्, अरू विदेशीहरूले हेर्छन् होइन, त्यो भनेको लामो समयसम्म रहिरहने हो र तपाईँहरूको पनि भविष्य उज्जवल होस्, थाइल्यान्डको बसाइ राम्रो होस्।
हस्, धन्यवाद।